To my channel. So today also I'm back with another new reaction video. So I hope everyone is doing good. So आज चाहिँ मैले बसन्त मुभीको चाहिँ न्यू सङ रिलिज भएको छ हिजो मात्र। सो सङको टाइटल रहेको छ बिना स्वादैको भन्ने। सो यसमा चाहिँ भोकल रहेको छ देवेन्द्र बब्लु, यानि कि प्रकाश सबुतको भाइ चाहिँ हुनुहुन्छ उहाँ। सो let's see यसको चाहिँ भिडियो कस्तो छ हेरौँ है।
मा परेपछि मेरो व्यवहार अर्कै हुन थालेछ। घरमा बस्नै मन नलाग्ने, एकोहोरो टोलाएर बस्ने, डर लागे जस्तो हुने, एक्लै हाँसे जस्तो गर्ने अनि एक्लै रोए जस्तो गर्ने गर्न थालेछु।
बसन्त।
खोइ कसले हो, कसैले मोहनी लगाएर मन बिगारेर यस्तो भएको भन्दैछन्। अनि मोहनी फुकाउन घरमा धामी पस्यो।
केही भएको छैन, केही भएको छैन, माया जालमा पर्या छ, माया जालमा पर्या छ।
कस्तो मायाजाल हो? हुने हो कि नहुने हो? कुल घरान कस्तो छ, रूप रङ कस्तो छ?
मृग नैनी आँखा, झर्ना सरी केश, नाका बेली चाल, पिपल पाते ओठ, 32 गुणलाई जित्ने एउटै रहेछ खोट। ओइ माया त गरिस कान्छा बिना स्वादैको।
ओके, यो झाँक्रीको रोलमा पनि देवेन्द्र बब्लु नै हुनुहुँदो रहेछ। सो यो म्युजिक भिडियो चाहिँ एकदम डिफ्रेन्ट टाइपको छ जस्तो छ।
त गरिस कान्छा बिना स्वादैको, ओइ माया त गरिस कान्छा बिना स्वादैको।
राजेश लामा।
16-17 पुगेपछि भैँसले खुट्टो हाल्छ, त्यही खुट्टोको भर परेर मन्द घुर्न थाल्छ। खाल्डा खुल्डी केही देख्दैन देख्दैन भिर पाखा, पिरिमैमा परेपछि बन्दै हुन्छन् आँखा। माया त गरिस कान्छा बिना स्वाद।
Oh my goodness. So यो झाँक्रीको कस्ट्युम अनि त्यसपछि त्यो मेकअप हेर्नु न कस्तो डर लाग्दो के।
माया त गरिस कान्छा बिना स्वादैको, माया त गरिस कान्छा बिना स्वादैको। देउता पनि मनमै हुन्छन्, मनमै मसान हुन्छ, यही मनको आदेशमा मान्छे हाँस्छ रुन्छ। कोही नपुग्ने ठाउँमा पनि मन पुगेर आउँछ, गर्न हुन्न भन्ने कुरो झन् गर्न मन लाउँछ। ओइ माया त गरिस कान्छा बिना स्वादैको, ओइ माया त गरिस कान्छा बिना स्वादैको, ओइ माया त गरिस कान्छा बिना स्वादैको।
झाँक्रीले त त्यो केटीलाई त लग्यो त।
बासमा हर वनमा फुल्यो फुल, वनैको फुल हेर्नु हुने हो कि भुल, पर्ला मनमा पिर, लाउला ज्यानमा चोट, 32 गुणलाई जित्ने एउटै रहेछ खोट। ओइ माया त गरिस कान्छा बिना स्वादैको, ओइ माया त गरिस कान्छा बिना स्वादैको, ओइ माया त गरिस कान्छा बिना स्वादैको।
Oh my goodness.
लौ परमेश्वर, बत्तीसै गुण छ भन्नुभयो, एउटा खोट देखाउनु भयो, के खोट हो परमेश्वर?
जात मिल्दैन, जात मिल्दैन।
जात मिल्दैन।
ठ्याक्कै मुन्चे चिन्ने गरी भन्नु हो त साल्दै, झाँकले सबै देखाउँछ र।
के को देखाउने हो? अस्ति खरबारीमा दुईजना गाला जोडेर बसेको देखाएको थिएँ र त्यही बोले आउँ।
तैट हरामी बुढा, हिँड।
लाइन।
मोहनी फुकाउने पूजा कहिलेलाई भनिदिउँ त नि सामदाई।
Okay, so video was so good होइन। सो एकदम धेरै हार्डवर्क देखिरहेको थियो कि त्यो म्युजिक भिडियोमा, costume, makeup and then videography अनि त्यो स्टोरी होइन, एभ्रिथिङमा चाहिँ एकदम धेरै एफर्ट लगाएको जस्तो सो देखिरहेको थियो होइन। सो प्रकाश सपुतको चाहिँ इच एन्ड एभ्री सङमा चाहिँ एकदम डिफ्रेन्ट भाइब्स, डिफ्रेन्ट टेस्ट आइरहेको हुन्छ नि। सो यो सङको टाइटल रहेको छ बिना स्वादै होइन। सो तर डिफ्रेन्ट स्वादको, डिफ्रेन्ट टेस्टको चाहिँ थियो कि यो सङ डेफिनेटली होइन। अरू सङ, अरूहरू हामीले सुन्दै आइरहेको सङहरू अनि हेर्दै आइरहेको म्युजिक भिडियोहरू भन्दा चाहिँ एकदम धेरै डिफ्रेन्ट टाइपको टेस्ट थियो होइन यसमा चाहिँ। सो I must say प्रकाश सपुतको भाइ देवेन्द्र बब्लुको पनि सो भोइस चाहिँ प्रकाश सपुतसँगै म्याच हुँदो रहेछ होइन। सो त्यो हल्का हजुरहरूलाई कस्तो लाग्यो होइन, मलाई त सो भोइस नै एकदम चाहिँ सुन्यो होइन, मैले चाहिँ सेम त्यस्तै नै लाग्यो मलाई चाहिँ भोइस होइन, कि यो सङ चाहिँ प्रकाश सपुतले गाउनुभएको भनेर म चाहिँ झुक्किरहेको थिएँ। अनि पछि चाहिँ नाम हेरिसकेपछि चाहिँ बल्ल थाहा भयो कि देवेन्द्र बब्लु गाउनुभएको रहेछ भनेर चाहिँ। सो त्यही हो, हजुरहरूलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्यो, मन पर्यो भने please like, comment and don't forget to subscribe my channel. Okay, thank you so much for watching. Keep loving, keep supporting. Take care. Bye bye.